लग्नेश लग्नमा हुँदाखेरि जातक के हुन्छ भन्दाखेरि एउटा निडर हुन्छ। अनि त्यस पछाडिबाट अलिकति केही कुरामा उसले केही मिहिनेत गरेको कुरामा, परिश्रम गरेको कुरामा अलिकति अनसक्सेसफुल भयो भने पनि त्यो कुरामा चाहिँ फेरि दोहोऱ्याएर उसले मिहिनेत गरेर फेरि त्यो कुराहरू प्राप्त गर्नलाई चाहिँ आफूले आफूलाई अलिकति दृढ सङ्कल्प राखेर अगाडि बढ्ने खालको हुन्छ। त्यस पछाडि अरू कोही व्यक्ति अलिकति जो चाहिँ इमोसनल्ली या चाहिँ मेन्टल्ली चाहिँ कोही अलिकति ड्रेन भएको व्यक्तिहरूलाई चाहिँ यस्तो व्यक्तिहरूले चाहिँ प्रोत्साहन गरेर नयाँ उमङ्ग, नयाँ ऊर्जा, नयाँ साहस दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको तरिकाले यस्तो व्यक्तिहरूले चाहिँ अरूलाई करेज गर्ने खालको त्यो खालको हुन्छ। र त्यस पछाडिबाट जातकले जिन्दगीमा चाहिँ विभिन्न किसिमका चाहिँ उपलब्धिहरू उसले आफ्नो मेहनतबाट प्राप्ति गर्दछ। लग्नेश लग्नमा हुँदाखेरिको सबैभन्दा एउटा राम्रो, एउटा सरल योग भनेको चाहिँ यस्तो खालको हुन्छ। तर एउटा समस्या चाहिँ के हुन्छ लग्नेश लग्नमा हुँदाखेरि भन्दाखेरि यस्ता व्यक्तिहरूले चाहिँ अरूले सम्झाएको या अरूले बुझाएको, अरूले भनेको कुराहरू त्यति उनीहरूले नलिदिने या नसुनिदिने, सुन्नै नचाहने अनि लिनै नखोज्ने, होइन, त्यस्तो खालको चाहिँ एउटा प्रब्लम चाहिँ लग्नेश लग्नमा हुँदाखेरि हुन्छ, जसको कारणले गर्दाखेरि उसको आफन्त, रिलेटिभ्स, फ्रेन्ड यस्ता खालको व्यक्तिहरू चाहिँ यो व्यक्तिसँग अलिकति निराश हुन्छ। यसले अरूलाई चाहिँ प्रोत्साहन चाहिँ दिन्छ, तर अरूबाट चाहिँ उसले यस्तो खालको कुराहरू चाहिँ लिन चाहँदैन, किनभने म आफै नै क्यापेबल छु, मलाई कसैले भन्नु पर्दैन भन्ने खालको जस्तो हुन्छ। र अरूको कुरा सुन्न नचाहेको कारणले गर्दा आफ्नो फ्यामिली, आफ्नो रिलेटिभ्स, आफ्नो फ्रेन्ड यस्ता खालको सर्कलको व्यक्तिहरूलाई चाहिँ यसको कारणले गर्दाखेरि दुःख हुन्छ।